कक्षा 12 मा अध्ययनरत गरिरहेका सबै भाइ बहिनीहरूलाई यो भिडियोमा स्वागत छ। अब तिमीहरूको इक्जाम आउन कति दिन बाँकी छ त्यो चाहिँ मैले भन्नुपर्ने आवश्यक छैन होला है। तपाईँहरू सबैलाई थाहा छ कति दिन बाँकी छ। र अब यो तपाईँहरूले यो इक्जामलाई कसरी ट्याकल गर्ने र कसरी यो इक्जामलाई तपाईँहरूले एटेन्ड गर्ने, कसरी लेख्यो भने तपाईँहरू राम्रो मार्क्स पाउँछ, इक्जाम हलमा चाहिँ के के गल्तीहरू गर्नु हुँदैन अथवा इक्जाम दिँदाखेरि चाहिँ के के गल्तीहरू गर्नु हुँदैन र के के कुराहरू चाहिँ हामीले गर्नुपर्छ जसले हाम्रो चाहिँ रिजल्ट राम्रो आउला है। आजको यो भिडियोमा हामी सबै कुराहरू चाहिँ डिस्कस गर्नेछौँ है। तपाईँहरूलाई पहिला त म यो भिडियो हाम्रो यो भिडियोमा स्वागत गर्न चाहन्छु हाम्रो एएम युनिट च्यानलमा है। अनि तपाईँहरूले मलाई चिन्नु नै हुन्छ होला, मेरो नाम चाहिँ अशोक भण्डारी है। अब आजको यो भिडियो म किन बनाइरहेको छु भनेपछि अब तपाईँहरूले धेरै भाइ बहिनीहरूले के पनि मलाई रिक्वेस्ट गर्नुभयो भने चाहिँ है, दाइ अब लास्ट चोटि चाहिँ एउटा यस्तो भिडियो बनाइदिनुहोस् जो भिडियोमा चाहिँ हाम्रो एनइबी दिइरहेको भाइ बहिनीहरूलाई सबै स्टुडेन्टले चाहिँ हेल्प होस्, टिप्स होस् होइन, इक्जाम कसरी दिने, इक्जामहरूमा के के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू, त्यो सबै अब के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने कुराहरू भनेर चाहिँ एउटा भिडियो बनाइदिनु भनेर चाहिँ धेरै भाइ बहिनीहरूले भनेको थियो। र आजको यो भिडियोमा हामीले त्यही सबै कुराहरू कभर गर्नेछौँ है। त्यही भएर भिडियोलाई एन्डसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला है। ल म फेरि पनि भन्न चाहन्छु, अब तिमीहरूको इक्जाममा कति दिन बाँकी छ त्यो तिमीहरूलाई थाहा है। म भनेर चाहिँ तिमीहरूलाई डराउन खोज्दैन है, डराइरहेको होइन। तपाईँहरूको इक्जाम आउन अब एकदमै कम छ है त। अहिले तपाईँहरूले यो काउन्ट डाउन सुरु भइसकेको छ। सो अब तपाईँहरूले अब यो फाइनल टिप्स है, मेरो तर्फबाट तपाईँहरू सबैलाई फाइनल टिप्स म के दिन चाहन्छु भनेपछि एनइबी क्लास 12 इक्जामहरू टपर्स लेभल स्ट्राटेजी के हुन्छ त, एउटा टपरले के गर्दैन, के के गल्तीहरू गर्दैन भन्ने कुराहरू हामी चाहिँ डिस्कस गर्नेछौँ सुरुमा है। हाई लेभल गल्तीहरू जो चाहिँ स्टुडेन्टहरू गर्ने गर्छन् है, एनइबी इक्जाम दिँदाखेरि चाहिँ एकदमै धेरै धेरै स्टुडेन्टले चाहिँ यो गल्तीहरू गर्ने गर्छन् है, धेरैले रियलाइज नै गर्दैनन् कि है। ल जस्तै अब सबै आउँछ भन्ने ओभर कन्फिडेन्ट गर्छ कि धेरै भाइ बहिनीहरूले, मलाई सबै आउँछ भन्ने ओभर कन्फिडेन्ट हुन्छ, त्यो ओभर कन्फिडेन्ट तिमीहरूलाई हुनु भएन है। अनि रिभिजन नगरी बस्ने र अब इक्जाम आइरहेको, इक्जाम आउनु एक दिन पढेर के हुन्छ भनेर चाहिँ होइन, धेरै भाइ बहिनीहरूले धेरै स्टुडेन्टले चाहिँ के गर्छ, इग्नोर गरिदिन्छ, रिभिजन नै गर्दैन है। अनि त्यही भएर त्यो कुराले तपाईँहरूको चाहिँ ग्यारेन्टेड मार्क्स चाहिँ के हुन्छ, लस हुन्छ कि। सो जति टाइम छ तिमीहरूले त्यति टाइमलाई पनि रिभिजन गरेर चाहिँ मजाले इन्भेस्ट गर्ने हो रिभिजनमा है। थ्योरी मात्र पढ्ने हेर, यो टाइममा तपाईँहरूले चाहिँ थ्योरी मात्र पढेर चाहिँ बस्नुहुन्छ कि, त्यो गऱ्यो भने चाहिँ एकदम ठुलो गल्ती हुन्छ। यदि तपाईँहरूले चाहिँ राइटिङ है लेखेर यदि प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले है राइटिङ प्र्याक्टिस नगर्ने क्या है, लेखेर प्र्याक्टिस गऱ्यो भने तपाईँहरूको चाहिँ एकदम राम्रो हुनेछ है। थ्योरी मात्र पढ्ने होइन, राइटिङ प्र्याक्टिस पनि गर्ने है। अनि के गल्ती गर्नुहुन्छ भने चाहिँ एनइबीमा थाहा हुनु है, मतलब भन्दा ठिक फर्मेटमा लेख्नु। हेर त, जस्तै एनइबीमा थाहा हुनुभन्दा ठिक फर्मेटमा लेख्नु इम्पोर्टेन्ट हुन्छ। ल हेर, जस्तै अब एनइबीको हेर, एनइबीमा चाहिँ होइन तिमीलाई आफूलाई राम्रो लाग्ने गरी लेख्नुभन्दा पनि जस्तो फर्मेट हामीले लेख्नुपर्छ, जस्तो फर्मेटमा टिचरहरूलाई राम्रो हुन्छ त्यसमा त्यो फर्मेटमा लेख्दा एकदम इम्पोर्टेन्ट हुन्छ, त्यही भएर लेख्नुपर्ने हुन्छ है। जस्तै क्वेसनको डिमान्ड इग्नोर गर्ने ल हेर, यो पनि एकदम ठुलो गल्ती हो। क्वेसनले के मागिरहेको हुन्छ त्यो अलग कुराहरू लेखिदिन्छ कि जे पायो त्यो लेखिदिन्छ है। यसो गर्दा पनि हाम्रो के हुन्छ, मार्क्स एकदम लस हुन्छ। त्यसपछि जस्तै अब इक्जाम्पल हेर्नु, इक्जाम्पल एक्सप्लेन विथ डायग्राम छ भनेको छ भने चाहिँ होइन, डायग्राम नबनाउने, यो गल्ती एकदम ठुलो गल्ती हो। यसले के गर्छ, डाइरेक्ट हाम्रो मार्क्सलाई घटाउने काम गर्छ है। त्यसपछि हाम्रो सेम टाइपको एन्सर लेख्ने है, सबै क्वेसनमा चाहिँ सेम टाइपको एन्सर लेख्ने कि होइन, सबै क्वेसन जस्तै अब कोही लङ क्वेसन छ, सर्ट क्वेसन, सबै क्वेसनहरूमा चाहिँ होइन एउटै एउटै सेन्टेन्सहरू युज गर्ने, त्यस्तो गरे पनि मार्क्स के हुन्छ, काटिन्छ है। त्यही भएर सेम टाइपको एन्सर नलेख्ने है। त्यसपछि अर्को छ 2 मार्क्स, जस्तै अब हेर 2 मार्क्स, 5 मार्क्स र 8 मार्क्सको एन्सरको स्ट्रक्चर सबैको फरक फरक हुन्छ कि है। त्यो फरक फरक जस्तो क्वेसनले मागेको छ त्यस्तै एन्सर लेख्ने हो, सबै यो एन्सरहरूमा चाहिँ एउटै कुराहरू दोहोऱ्याउने होइन है। अनि प्रेजेन्टेसनलाई इग्नोर गर्ने हेर, एकदम ठुलो गल्ती गर्छन्। प्रेजेन्टेसन तिमीहरूको जति राम्रो भयो नि, जति तिमीले चाहिँ आफ्नो कपीले चाहिँ मजाले लेख्नुहुन्छ नि, क्लियरली होइन, राम्रो प्रेजेन्ट गर्नुहुन्छ भने चाहिँ त्यति नै तिम्रो इक्जामिनरलाई चेक गर्न सजिलो हुन्छ र इम्प्रेस भएर चाहिँ उसले सकेसम्म है राम्रो मार्क्स दिने कोसिस गर्छ क्या है। अनि अर्को एकदम ठुलो गल्ती के छ भने चाहिँ इक्जामिनरलाई इम्प्रेस नगरेर है, नगरेसम्म फुल मार्क्स आउँदैन। हेर, यदि तिमीले राम्रो प्रेजेन्टेसन गरेर देखाएको छौ, तिमीले राम्रोसँग लेखेको छौ, चिटिक्क बनाएर लेखेको छौ भने चाहिँ तिम्रो त्यहाँ इक्जामिनर जो इक्जामिनर चेक गर्ने हुन्छ नि, उसलाई राम्रो इम्प्रेसन पर्छ कि है। इम्प्रेसन राम्रो पर्छ भने चाहिँ अब ऊ के गर्छ, उसले तिम्रो पोजिटिभ माइन्डले चेक गरेर है, कहाँनिर तिमीले ल मानौ ए प्लस आउन तिम्रो लगभग एक दुई होइन अथवा दुई तिन मार्क्सले कम भइरहेको भने उसले ए प्लस दिइदिन्छ कि। अथवा तिमी फेल भइरहेको छौ भने पनि होइन, तिमीले दुई तिन मार्क्सले पनि पास हुन लागेको छौ तर कम परेको भने चाहिँ उसले के गर्छ, दुई तिन मार्क्स बढी दिएर चाहिँ पास गराइदिन्छ क्या। त्यही भएर सकेसम्म इक्जामिनरले चाहिँ इम्प्रेस गर्ने खालको चाहिँ त्यहाँ कुराहरू लेख्नु होला। र अब हेर अर्को के छ भने टपर जस्तो देख्ने, हेर म टपर जस्तो लेख्ने सिक्रेट फर्मुला के छ हेर, टपरको जस्तो लेख्ने सिक्रेट फर्मुला हेर। सुरुमा हामीले एन्सर जो हाम्रो एन्सर हुन्छ, एन्सर स्ट्रक्चर रुल छ कि होइन, एकदम एकदम इम्पोर्टेन्ट छ। हरेक एन्सर तिमीहरूले यसरी लेख्नु होला। सुरुमा के गर्नु होला, डेफिनेसन लेख्नु होला, त्यसपछि मेन पोइन्टहरू हेर, यो भनेको मेन पोइन्टहरू भनेको तिमीले दोस्रो प्याराग्राफ लेख्नु होला। त्यसपछि डायग्राम, तिमीले यदि डायग्रामहरू चाहिँ त्यसमा है छ भने तिमीले डायग्राम बनाउनु एकदम आवश्यक हुन्छ। हेर डायग्राम बनाउनु भयो भने तिम्रो झन् एन्सर एकदमै राम्रो देखिन्छ कि, चिटिक्क देखिन्छ। अनि त्यसपछि तिमीले चाहिँ लास्टमा के गर्नुपर्छ, कन्क्लुजन लेख्नुपर्छ है। यसरी इक्जामिनरले के गर्छ, स्क्यान गर्दा पनि मार्क्स दिन मिल्ने बनाउँछ कि होइन। मतलब तिमीले यस्तो यसो यो फर्मुला लेखेको छ भने चाहिँ तिम्रो इक्जामिनरले मजाले के होइन, मजाले यति राम्रो सोध्छ कि होइन उसले तिम्रो बारेमा, फेरि उसले चाहिँ अब मार्क्स पनि दिन लोभ मान्दैन कि। तिमीलाई मार्क्स 5 मार्क्स छ भने चाहिँ तिमीलाई 4.5 अथवा 5 नै 5 पनि दिन सक्छ कि होइन। जस्तै अब तिनवटा क्वेसन छ 5 नम्बरको भनेपछि 15 मार्क्स भयो नि त होइन। तिमीलाई तिनवटा मार्क्स तिनवटा क्वेसनबाट उसरी काट्यो भने तिमीलाई फेरि 13 मार्क्स मात्र आउला होइन, अथवा 12 मार्क्स मात्र आउला। तर तिमीलाई अलिक राम्रो प्रेजेन्टेसन गरेको छ भने चाहिँ तिम्रो त्यहाँबाट तिम्रो 15बाट चाहिँ 14 मार्क्स आउँछ होइन, एउटा मार्क्स काटिदिन्छ सबैबाट मिक्स गरेर होइन। त्यसरी चाहिँ तिमीहरूले त्यही भएर तिमीहरूले चाहिँ एकदम राम्रो फर्मेटमा यसरी लेख्नु होला है। र अब हेर यो 3 घन्टामा दोस्रो के छ भने 3 घन्टामा कसरी तिमीले टाइम म्यानेज गर्छौ त होइन, कसरी टाइम म्यानेज गर्छौ, कसरी कुन टाइम के के गर्नु भने हेर। फर्स्ट 10 मिनटमा तिमीले चाहिँ होइन क्वेसनलाई टक्कै हेर्ने मात्र, फर्स्ट 10 मिनटमा के गर्ने, क्वेसनलाई हेर्ने र प्लानिङ गर्ने, कहाँबाट स्टार्ट गर्ने, कुन सजिलो छ है त्यहाँबाट स्टार्ट गर्नुपर्छ है। क्वेसनलाई टक्कै हेर्ने, सबै क्वेसनहरू पढ्ने मजाले, त्यसपछि के गर्ने, लेख्न स्टार्ट गर्ने। अब त्यो 2 घन्टा 30 मिनटमा के गर्ने, अब तिमीले 2 घन्टा 30 मिनट तिमीलाई एकदम राइटिङमा ध्यान दिनु पऱ्यो, लेख्नु पऱ्यो तिमीहरूले होइन, एकदम मजाले धेरै कुराहरू लेख्ने होइन, त्यो सबै कुराहरू भन्छु होइन, धेरै कुराहरू लेख्ने, ट्याक्कै ट्याक्कै जति क्वेसनले माग्छ त्यतिले मात्र लेख्ने है। अनि लास्टको 20 मिनटमा फेरि तिमीले चाहिँ लास्टमा चेकिङ गर्नु पर्ने छ भने चेकिङ गर्ने होइन, कहाँनिर करेक्सन गर्नुपर्छ भने करेक्सन गर्ने है। टाइम हेर, अब रुल के छ भने चाहिँ टाइम सकियो भने चाहिँ मुभ अन गर्ने, मुभ अन गर्ने भने चाहिँ टाइम सकियो भने चाहिँ तिमीले अब रिग्रेट गरेर फिल हुँदैन, यो क्वेसन छुट्यो भनेर रिग्रेट नगर्ने होइन। टाइम सकियो, अब तिमीले क्वेसन छुट्याएको छ भने चाहिँ पनि तिमीले अब रिग्रेट नगर्ने, मुभ अन गर्ने, अब तिमीले अर्को सब्जेक्टको चाहिँ तयारी गर्नु होला है। पर्फेक्ट एन्सर भन्दा हेर यो कुरा एकदम इम्पोर्टेन्ट छ, पर्फेक्ट एन्सर भन्दा कम्प्लिट पेपर इम्पोर्टेन्ट छ हेर, कम्प्लिट लेख्नु इम्पोर्टेन्ट छ तिमीले है। कुनै क्वेसनको तिमीले पर्फेक्ट एन्सर दियो त्यो जरुरत छैन होइन, तर तिमीले यदि सबै क्वेसनहरू एटेन्ड गरिरहेको छौ, केही छोडेको छैन भने चाहिँ त्यो राम्रो हो क्या सबभन्दा होइन। तिमीले लगभग मानौ 10वटा क्वेसन छ, 10वटा क्वेसनमध्ये तिमीलाई दुईवटा क्वेसन आइरहेन भनेपछि त्यो दुईवटा क्वेसन तिमीले 8वटा क्वेसन लेखेको छौ पुरै राम्रोसँग होइन, त्यो दुईवटा क्वेसन छोडिदिएको छौ भनेपछि त्यहाँ तिमीलाई 8वटा क्वेसनको मात्र मार्क्स पाइयो। यदि तिमीले त्यो 10वटा क्वेसनहरू 8वटा क्वेसन राम्रोसँग लेखेको छौ, दुईवटा क्वेसन अलिक तिमीले आफू मिलाएर लेखेको छौ भने चाहिँ हेर त 10को 10 क्वेसन एटेन्ड भयो। अब त्यो जुन हाम्रो 0 आइरहेको मार्क्स थियो दुईवटा क्वेसन छोडेर तिम्रो यदि 0 आउँछ नि होइन, अब तिम्रो 10को 10 एटेन्ड गर्यो भने त्यही मार्क्स आउनु त्यो आउला नि त होइन। त्यही भएर जिरोभन्दा केही न केही राम्रो भयो नि त, जिरोभन्दा जस्तै अब धेरै भन्दा एक दुई मार्क्स आए पनि राम्रो भयो नि त जिरोभन्दा होइन। त्यही भएर कम्प्लिट पेपर चाहिँ लेख्नु एकदम इम्पोर्टेन्ट हुन्छ। ल अब हेर राइटिङ स्टाइल ह्याक गर, राइटिङ कसरी लेख्ने भनेपछि हेर प्याराग्राफ भन्दा पोइन्ट वाइज लेख्ने। हेर मैले भनिदिरहेको हुन्छु जति बेला पनि होइन, प्याराग्राफ पुरा प्याराग्राफ लेखेर लेख्नुभन्दा तिमीहरूले पोइन्ट वाइज लेख्ने चाहिँ राम्रो मार्क्स पाउँछौ है। मैले पनि पोइन्ट वाइज नै लेखेको थिएँ, त्यही भएर एकदम राम्रो मार्क्स हेर। जस्तै तिमीले बायोलोजीमा पुरै प्याराग्राफ बनाउँछौ भने चाहिँ तिमीले एकदम त्यो पढ्नै झ्याउ हुन्छ कि एक्जामिनरलाई पढ्नै झ्याउ हुन्छ, उसले पढ्दै पढ्दैन। यदि तिमीले पोइन्टमा लेख्यौ भनेपछि पोइन्टमा तिमीले चाहिँ पढ्न पनि सजिलो हुन्छ, त्यो नम्बर दिनु पनि सजिलो हुन्छ, त्यही भएर पोइन्टमा लेख्दा एकदम बेस्ट हुन्छ। त्यसपछि इम्पोर्टेन्ट वर्डहरूलाई तिमीले अन्डरलाइन गर्ने, जस्तै कुनै कुराहरू तिमीले इम्पोर्टेन्ट लेखेको छौ, अथवा कुनै सेन्टेन्स नै इम्पोर्टेन्ट लेखेको छौ भने त्यो के गर्ने, तिमीले अन्डरलाइन गर्यो भने चाहिँ ट्याक्कै इक्जामिनरले के गर्छ, त्यो सेन्टेन्समा नजर पर्छ, त्यो सेन्टेन्स पढ्छ र राम्रो लेखेको छ भने चाहिँ उसले त्यहीँनिर मार्क्स दिन्छ है। अनि एन्सरको बिचमा स्पेस राख्ने हेर, जस्तै एउटा प्याराग्राफ सक्यो भने चाहिँ टक्कै स्पेस छोडिहाल्ने होइन, अनि स्पेस राखेर तिमीहरूले लेख्यो भने चाहिँ राम्रो क्लिन लुक दिन्छ, एकदम राम्रो इम्प्रेसन पर्छ इक्जामिनरलाई। त्यसपछि यसले अब सेम टाइम हेर, यदि तिमीले त्यो स्पेस राखेर तिमीले चाहिँ प्याराग्राफ बनाएर लेख्यौ भने चाहिँ सेम कन्टेन्ट लेख्यौ भने तिमीलाई खासै फरक पर्दैन होइन, त्यसले मार्क्स तिमीलाई दिन्छ नै दिन्छ नै होइन। त्यसरी यदि तिमीले चाहिँ एउटै प्याराग्राफ बनाउँछ त्यसमा पनि तिमीले रिपिटेड कुराहरू लेखेको छौ भने चाहिँ तिमीलाई त्यहाँ मार्क्स दिँदैन है, काटिदिन्छ उल्टा। त्यसपछि अब मार्क ग्राबिङ ट्रिक हेर, कसरी मार्क ग्र्याब गर्नु हेर। जस्तै अब तिमीलाई मैले भनिहाल्छु, तिमीलाई कुनै न्युमेरिकल आएन भने पनि होइन, त्यो न्युमेरिकलमा गिभन कुराहरू लेखिदिने होइन। अझै त्यो न्युमेरिकल सम्बन्धी कुनै फर्मुला याद आइरहेको भनेपछि त्यो फर्मुला पनि त्यहीँ घुसाइदिने कि केही थाहा तिमीहरूलाई अब त्यो पुरै छोड, तिमीले त्यो आएन भने छोड्नुभन्दा त होइन, त्यो तिमीले गिभन कुरा र फर्मुलाबाट तिमीलाई एकदेखि 1.5 मार्क्स दिन्छ हेर त। अब जिरो आउनु र जिरो आउनुभन्दा त एकदेखि 1.5 मार्क्स आउनु राम्रो हो नि त।
त्यही भएर तिमीहरूले चाहिँ त्यो न्युमेरिकल आएन भने चाहिँ नछोड्ने होला, यति कुराहरू अथवा फर्मुलाहरू लेख्नु होला। ल, फर्मुला लेख, तिमीहरूले एक मार्क्स पाउँछौ होइन। डायग्राम बनाऊ, मार्क्स पाउँछ। तिमीहरूले इक्जाम्पल दियो राम्रो, मार्क्स पाउँछौ होइन। तिम्रो सानो एफर्टले तिम्रो एक्स्ट्रा मार्क्सहरू बढाउन हेल्प गर्छ क्या है। अब 5 नम्बरमा छ हाम्रो स्मार्ट एटेम्प स्ट्राटेजी। हेर, सुरुमा हामीले इजी इजी क्वेसनहरू चाहिँ एटेम्प गर्नुपर्ने हुन्छ, किनभने चाहिँ हाम्रो इजी इजी आयो भने सुरु फटाफट लेखिन्छ होइन, हामीलाई कन्फिडेन्स पनि आउँछ। सो त्यही भएर सुरुमा इजी, त्यसपछि मिडियम, त्यसपछि हार्ड, यही अर्डरमा तिमीले क्वेसन एटेम्प गर्नु होला। अर्को के छ, लङ एन्सर बिचमा अड्क्यो भने चाहिँ स्किप गरिदिने। के भने मैले, यदि लङ क्वेसनहरू तिमीले लेखिरहेको छौ र बिचमै अड्किन्छौ भने चाहिँ के गरिदिने, त्यसलाई स्किप गरिदिने, अर्को क्वेसनमा जाने है। त्यसमा सोचिराख्नु जरुरत हुँदैन। अनि त्यसपछि तिमीले एमसिक्यू सर्ट क्वेसनहरूमा तिमीले सिल्ली मिस्टेकहरू नगर्ने होइन। मैले पनि गरेको थिएँ एमसिक्यूमा होइन, ल के अरे म्याथमा होइन, मैले 11 नम्बरको एमसिक्यू हुन्छ, मैले त यहाँ 10 मिलाएको थिएँ, तर एउटा जुन लास्टको एउटा मेरो बिग्रिएको थियो, जुन चाहिँ सिल्ली मिस्टेक भएको थियो, मेरो फर्मुलामा मिस्टेक भएको थियो। त्यही भएर यस्तो सर्ट क्वेसनहरूमा भयो अनि एमसिक्यूहरू चाहिँ सिल्ली मिस्टेकहरू चाहिँ नगर्ने है। त्यसपछि अब के छ, इक्जाम हल माइन्डसेट। अब तिमीले इक्जाम हलमा हुँदाखेरि है कस्तो माइन्डसेट लिएर जानुपर्छ, कस्तो माइन्डसेट तिमीले चाहिँ बनाउनुपर्छ भनेपछि हेर, यदि तिमी प्यानिक हुन्छौ भने चाहिँ, प्यानिक सबै स्टुडेन्ट हुन्छ, प्यानिक हुन्छ भने चाहिँ एक 10 सेकेन्ड तिमीले वेट गर्ने, नलेख्ने, छोडिदिने पेन र लामो सास लिने, डिप ब्रेथ लिने है। अनि त्यसपछि तिमीलाई मलाई केही आउँदैन भन्ने तिम्रो सोच आइरह भने चाहिँ होइन, मलाई केही आउँदैन, केही पढाएको छैन भन्ने तिमीलाई यदि पढाएको छ त्यही पनि मलाई केही आइरहेन भन्ने सोच आइरहेछ भने तिमीले के गर्ने भनेपछि सबभन्दा इजी क्वेसन एटेम्प गर्ने। इजी क्वेसन एटेम्प गऱ्यो भने तिमीले फेरि अरू क्वेसनहरू पनि एटेम्प गर्न सजिलो हुन्छ, अरू क्वेसनहरूमा पनि याद आउँछ तिमीलाई। त्यही भएर तिमीले त्यस्तो मलाई केही आइरहेन जस्तो होइन सोच आयो भने चाहिँ नलेखेर होइन तिमीले त्यस्तै टाइम वेस्ट गर्नुभन्दा पनि इजिएस्ट क्वेसनबाट के गर्ने, सुरु गर्ने। अनि अरूलाई देखेर चाहिँ अरूलाई हेरेर स्ट्रेस नलिने के होइन, अरूलाई ऊ त्यो लेखिरहेको छ होइन, म त यता आइरहेन, म के लेखौँ होइन भनेर चाहिँ स्ट्रेस नलिने। इजी त्यो क्वेसन तिमीलाई आउँछ त्यो क्वेसन मजाले लेख होइन। त्यसपछि अब हेर तिमीले अब यो फाइनल 48 आवरमा हेर के छ गेम प्लान हेर तिम्रो यो 48 our कसरी पढ्छ, यो 48 our मान्छेले कसरी स्टुडेन्टले कसरी युटिलाइज गर्छ भन्ने कुरामा चाहिँ डिटर्माइन गर्छ उसको जिपिए है, कति जिपिए आउँछ भन्ने कुरा हेर। अब यो 48 our अथवा त्यो 2-3 दिनमा तिमीले चाहिँ होइन न्यू च्याप्टर त पढ्ने नै होइन है, न्यू नयाँ कुराहरू केही पनि पढ्ने होइन। अब तिमीले चाहिँ यो यतिमा के गर्ने, तिमीहरूले फर्मुलाहरू पढ्ने, डेफिनेसनहरू पढ्ने होइन, त्यसपछि सर्ट टपिकहरू पढ्ने, जस्तै तिम्रो विक भएको टपिकहरू के गर्ने, क्विकली रिभिजन गर्न खोज्ने होइन, सर्ट टपिकहरू र विक टपिकहरू। त्यसपछि तिमीहरूले एक दुई मोडल सेट पनि प्र्याक्टिस गरिराख्ने अहिले है, मोडल सेटहरू प्र्याक्टिस गऱ्यो भने तिमीलाई कन्फिडेन्स आउँछ कि इक्जाम हलमा है। त्यसपछि गोल्डेन रुल, यो एकदम गोल्डेन रुल टपरको स्ट्राटेजी हो भने है। हेर प्रेजेन्टेसन भन्दा पनि है, प्रेजेन्टेसन भन्दा पनि कम्प्लिटनेसले तिम्रो मार्क्सलाई के गर्छ, हाई बनाउँछ कि, तिम्रो मार्क्स बढाउँछ कि। सो तपाईँहरूले चाहिँ प्रेजेन्टेसनभन्दा बढी ध्यान चाहिँ कम्प्लिटनेसमा दिने होइन, कम्प्लिट लेख्ने, सबै कुरा लेख्ने कोसिस गर्ने है। त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो, प्रेजेन्टेसन भन्दा पनि कम्प्लिटनेसमा चाहिँ ध्यान दिएर हामीले मार्क्स चाहिँ बढी चाहिँ ग्र्याब गर्नु पऱ्यो है। ल आजको भिडियोमा यति नै भन्न चाहन्थेँ। भिडियो कस्तो लाग्यो, हेल्पफुल लाग्यो भने चाहिँ भिडियो लाइक गरेर च्यानल सब्सक्राइब गर्नु होला र कुनै अरू टपिकमा भिडियो चाहियो भने चाहिँ कमेन्ट गर्नु पनि नबिर्सनु होला। ल राम्रोसँग पढ, सबैलाई चाहिँ यो एनएबी 2083 को चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु।